लेडिजहरूले उनीहरूको यौन सन्तुष्टि मेटाउनको लागि चाहिँ कति झड्का चाहिँ केटा मान्छेहरूको कति झड्का खोज्छन् त है त साथीहरू। आजको भिडियो अन्तर्गत रहेर हामीले चाहिँ तपाईहरुलाई लेडिजलाई चाहिँ कसरी छिटो इमोसनमा ल्याउन सकिन्छ र लेडिजले चाहिँ केटा मान्छेहरू अथवा पुरुषहरूबाट चाहिँ कति झड्कासम्म उनीहरूले चाहेका हुन्छन् ताकि आफूभित्रको यौन सन्तुष्टि मेटाउनको लागि भन्ने बारेमा चाहिँ आज चाहिँ हामीले सम्पूर्ण कुराहरू गर्नेछौँ साथीहरू। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लाग्नेछौँ भिडियोतर्फ साथीहरू। साथीहरू, यदि कुनै पनि केटीहरूले आफूभित्रको इमोसनलाई मेटाउनको लागि चाहिँ कति झड्का हान्नुपर्छ भन्ने चाहिँ यो एउटा हुँदैन प्राय जस्तो होइन। र कतिपय लेडिजहरूलाई चाहिँ यो पनि हुन्छ कि उनीहरूको यौन सन्तुष्टि मेटाउनको लागि चाहिँ झड्का पनि एकदमै बढी पनि ऊ हुन्छ होइन। किनकि धेरैजना युवा केटाहरूले चाहिँ उनीहरूले झड्का दिन नसक्ने होइन, अनि कुनैले चाहिँ अब एकदमै बेसरी झड्का दिने है। अब त्यस्तो एकदमै बेसरी झड्का दिँदाखेरि चाहिँ लेडिजलाई के असर पर्छ त भन्ने कुरामा चाहिँ एकदमै तपाईहरुले चाहिँ बेसरी झड्का दिनुभयो भने जब उनीहरूको भित्र रहेको जुन उनीहरूको बच्चा बस्ने एउटा जुन घर हुन्छ त्यसमा चाहिँ एकदमै असर पर्न सक्छ साथीहरू। र यदि तपाईहरुले चाहिँ उनीहरूलाई यौन सम्पर्क गर्दाखेरि कन्डमहरू युज गर्नुभएको छ भनेदेखि यदि त्यो कन्डम चाहिँ फुट्यो अथवा केही भएर ड्यामेज भयो भनेदेखि त्यो कन्डमको एउटा सानो टुक्रा पनि जब तपाईहरुको पार्टनरको यौनीभित्र चाहिँ गएर अड्किन्छ भनेदेखि त्यसले चाहिँ तपाईहरुको पार्टनरलाई चाहिँ एकदमै ठुलो चाहिँ रोग ल्याउन सक्छ है त। यहाँसम्म कि उनीहरूको भित्र भएको पाठेघर हुन्छ एउटा बच्चा बस्ने, त्यसमा समेत क्यान्सरसम्म हुने चाहिँ एकदमै ठुलो चाहिँ खतरा हुन्छ साथीहरू। त्यसैले साथीहरू लेडिजहरूलाई उनीहरूको इमोसन, उनीहरूको फिलिङ्स कस्तो छ भनेर समय अनुसार, सिचुएसन अनुसार चाहिँ तपाईहरुले झड्का दिन सक्नुहुन्छ। कुनै केटीहरूलाई तपाईहरुले विचार गर्न सक्नुहुन्छ अलिकति बिस्तारै बिस्तारै अब एकदमै उनीहरूलाई चाहिँ अलिकति अब इमोसन नआएको बेलामा उनीहरूले बिस्तारै पनि तपाईहरुले उनीहरूसँग बिस्तारै पनि यौन सम्पर्क राखेदेखि पनि उनीहरू आनन्दै हुन्छन्। र उनीहरू कुनै बेलामा चाहिँ यस्तो पनि समय आउँछ कि तपाईहरुको चाहिँ एकदम पावरफुल झड्का होइन, अलि बेसरी चाहिँ जोड तरिकाले चाहिँ झड्का दिनुपर्ने पनि समय आउँछ। तपाईहरुले त्यसमा चाहिँ उनीहरूको एउटा शरीरको फिलिङ्सलाई हेरेर तपाईहरुले चाहिँ झड्का दिनुपर्ने हुन्छ साथीहरू। यति झड्का उति झड्का भन्ने चाहिँ हुँदैन। तपाईहरुले के गर्नुपर्छ भनेदेखि लेडिजहरूको चाहिँ चाहनाहरू चाहिँ घटाउने र तपाईहरुको चाहना चाहिँ बढाउने गर्नुभयो भनेदेखि लेडिजहरूलाई यौन सन्तुष्टि दिन तपाईहरुलाई सजिलो हुन्छ साथीहरू। तपाईहरु चाहिँ सुरुबाट नै चाहिँ एकदमै तातिएर चाहिँ एकदमै हिट भएर चाहिँ तपाईहरुले स्पिड चाहिँ बढाउने र जब तपाईहरु चाहिँ थाकिहाल्नुहुन्छ त्यस पछाडि चाहिँ बल्ल चाहिँ यौन लेडिजहरूको चाहिँ बल्ल उनीहरूको शरीर चाहिँ तातेर आउने त्यस्तो पनि एकदमै धेरै भेटिन्छ। र त्यसो गर्दाखेरि के हुन्छ, तपाईहरुको पार्टनरलाई के असर पर्न जान्छ भनेदेखि तपाईहरुको पार्टनरलाई उनीहरूले चाहेको जस्तो यौन सन्तुष्टि पाउन सक्नु हुँदैन र तपाईहरुसँगको मेलमिलाप धेरै लामो पनि नहुन सक्छ साथीहरू। र साथीहरू त यो भयो कि हाम्रो कति झड्का कसरी दिनुपर्छ भन्ने कुरा। र तपाईहरुले चाहिँ यदि यौन सम्पर्क गर्नुभन्दा अगाडि कसरी चाहिँ उनीहरूलाई चाहिँ छिटो चाहिँ यौन इच्छामा, यौन चाहनामा चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी भन्नेछौँ साथीहरू। यदि तपाईहरुको पार्टनरलाई यौन सम्पर्क गर्ने बेलामा चाहिँ उनीहरूलाई रियाक्सन आउँदैन, उनीहरूलाई एउटा इमोसन आउँदैन, यौन इच्छा चाहना फिलिङ्स हुँदैन, इमोसन आउँदैन भनेदेखि साथीहरू तपाईहरुले के गर्न सक्नुहुन्छ भनेदेखि उनीहरूको शरीरमा जति पनि एकदमै सेन्सिटिभ पार्टहरू रहेको छ साथीहरू, तपाईहरुले चाहिँ त्यहाँ टच गर्न सक्नुहुन्छ। जस्तै एउटा मैले उदाहरण भन्दाखेरि केटीहरूको चाहिँ अब एउटा कम्मर भयो होइन, अब कम्मरमा गर्न सक्नुहुन्छ। अब कतिपय केटीहरूको चाहिँ अब यस्तरी हातहरू यस्तो गर्दाखेरि उनीहरूको अब हत्केलाहरूमा छोइदिँदाखेरि पनि उनीहरूलाई चाहिँ एकदमै भित्र अब इमोसन बढ्ने चाहिँ धेरै देखिन्छ साथीहरू। भनेदेखि तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ नेक भयो होइन, यो घाँटीतिर चाहिँ तपाईहरुले उनीहरूलाई चाहिँ टच गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुले यो पछाडिको कानभन्दा पछाडिहरूको भागमा चाहिँ एकदमै झन् लेडिजहरूको चाहिँ यो कानभन्दा पछिल्तिरको भागमा चाहिँ उनीहरूको एकदमै सेन्सिटिभ हुन्छ। र त्यसै गरी तपाईहरुले यो कानभित्र पनि यताउता गर्न सक्नुहुन्छ, तपाईहरुले हातले छुने होइन, तपाईहरुको जिब्रोले यताउता गरेर त्यस्तो गर्न सक्नुहुन्छ साथीहरू। र अरू पनि धेरै यस्ता अङ्गहरू छन् शरीरमा कि तपाईहरुले जब छुँदाखेरि उनीहरूलाई चाहिँ एकदमै इमोसन फिलिङ आउने, तपाईहरुले त्यो ठाउँहरूमा छुन सक्नुहुन्छ। त्यसो गर्नुभयो भनेदेखि तपाईहरुले फोरप्ले गर्नुभयो भनेदेखि साथीहरू तपाईहरुको पार्टनर चाहिँ छिटो यौन चाहना आउने र तपाईहरु पनि यौन तपाईहरुभित्रको एनर्जी आउँदाखेरि उनीहरूको पनि एनर्जी आउने र तपाईहरुको दुवैजनाको एनर्जी सँगसँगै तपाईहरुले यौन सम्पर्क गर्दाखेरि दुवैजना चाहिँ एकैचोटि थाक्ने अथवा दुवैजनाको चाहिँ एकैपटक चाहिँ यौन सन्तुष्टि पूरा हुने र त्यसो गर्नुभयो भनेदेखि चाहिँ तपाईहरु दुवैजना खुसी हुनुहुन्छ साथीहरू। र साथीहरू, तपाईहरुले आफ्नो पार्टनरलाई एउटै पोजिसनबाट यौन सम्पर्क गरिराख्नु भएको छ भनेदेखि त्यसो गर्दाखेरि तपाईहरुको आफ्नो भित्रको चाहिँ वीर्यहरू छिटो झर्ने र लेडिजहरूलाई आफ्नो यौन सन्तुष्टि चाहिँ पूरा नहुने धेरै समस्याहरू पाइन्छ। त्यसैले गर्दाखेरि तपाईहरुले जब उनीहरूलाई चाहिँ एकपटक तपाईहरुले 1-2 मिनटसम्म एउटा पोजिसनबाट तपाईहरुले यौन सम्पर्क गर्न सक्नुहुन्छ भनेदेखि त्यस पछाडि तपाईहरुले पोजिसन चेन्ज गरी गरी चाहिँ तपाईहरुले गर्नुहोला। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईहरुको जति पनि भित्रबाट आएको हिट हुन्छ, तापक्रम हुन्छ र तपाईहरुले थाहा छ होला लेडिजहरूको यौनीभित्रको तापक्रमले गर्दा तपाईहरुको यो लिङ्गले चाहिँ अलिकति ठन्डाको महसुस गर्न सक्छ र त्यसो गर्दाखेरि तपाईहरुले पोजिसन चेन्ज गर्दाखेरि तपाईहरुको यौन सम्पर्क गर्ने टाइम चाहिँ अलिकति लम्बिन सक्छ साथीहरू। र साथीहरू, कहिल्यै पनि यो हुँदैन कि यति झड्का हान्नुपर्छ उति झड्का हान्नुपर्छ भनेर चाहिँ यस्तो कहिल्यै पनि हुँदैन हो। समय आउँछ, त्यो हेरी हेरी हुन्छ, सिचुएसन हेरेर हुन्छ हैन। अब तपाईहरुले अब उनीहरूलाई चाहिँ एकदमै इमोसन चाहिँ अब एकदमै लास्ट स्टेजमा आइसकेको बेला हुन्छ भनेदेखि चाहिँ तपाईहरुले अब एकदमै तपाईहरुको स्पिड पनि बढाउनु पनि पर्ने हुन्छ त्यो बेलामा। र तपाईहरुले जब उनीहरूलाई इमोसनै आएको छैन भनेदेखि तपाईहरुले चाहिँ स्लो तरिकाले नै यौन सम्पर्क गर्नुहोला, ताकि तपाईको पार्टनरलाई चाहिँ एकदमै भित्रबाट चाहिँ इमोसन आएको हुन्छ। जब चाहिँ अब लास्ट स्टेजमा आएको हुन्छ त्यतिखेर चाहिँ तपाईहरुले स्पिड बढाउन सक्नुहुन्छ साथीहरू। कति झड्का हान्नुपर्छ, थोरै हाने हुन्छ कि धेरै हाने हुन्छ कि भन्ने चाहिँ यस्तो चाहिँ कहिल्यै पनि हुँदैन साथीहरू। कतिपय साथीहरूले चाहिँ कमेन्टमा आएर ममता लैलैको भाइ ममता लैलैको भिडियोहरू देखेर बनाएको यताउता धेरै अन्य थरी कुराहरू चाहिँ गर्नु हुँदो रहेछ साथीहरूले। तर साथीहरू, कहिल्यै पनि तपाईँले यो नसोच्नु होला कि मैले ममता लैलैको देखेर उसको भिडियोलाई कपी गरेको ह्यान त्यान यताउता भन्ने चाहिँ त्यस्तो केही होइन। किनकि ऊ एउटा लेडिज मान्छे पर्यो, म एउटा जेन्ट्स पर्यो होइन। उसले चाहिँ अब आफूभित्र भएको अब उसको एक्सपिरियन्स बताउन सकेको हुन्छ र मैले पनि मेरो दिमागले जे सोचेको हुन्छ मैले पनि मेरो एक्सपिरियन्स बताएको हुन्छु भन्ने मान्छेहरू चाहिँ हामीहरू फरक फरक छौँ साथीहरू। त्यसै कारणले कहिल्यै पनि एउटै भिडियोलाई कपी गराएर यताउता अपलोड गर्ने भन्ने चाहिँ यस्तो नसोच्नु होला कहिल्यै पनि। र साथीहरू, किनकि तपाईँहरूलाई मेन पार्ट के भन्न चाहन्छु भन्दाखेरि एउटा कुरो अहिले हाम्रो चाहिँ जुन यो जवानी उमेर छ, यो उमेरमा चाहिँ अहिले हामीहरूलाई चाहिँ यस्ता यस्ता कुराहरूमा चाहिँ कसैले पनि सिकाइराख्नु पर्दैन साथीहरू। किनकि हामीहरूको यो यङ जवान उमेर भनेको चाहिँ अहिले हामीहरूको यो उमेरमा चाहिँ एकदम धेरै भनौँ न जस्तोसुकै बेला पनि जतिखेर पनि भनौँ न अब कुनै केटीहरू देखे पनि लौ न हो जाउँ हो यता नानीहरूसँग जाउँ अब यताउता भन्ने आँखा झिम्काउने मेरोलाई मुलुक पार्ने चाहिँ अब हाम्रो यो चाहिँ अब उमेर हो होइन। त्यसैले कसैले पनि कसैको कपी गरेको छैन साथीहरू। तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ ममता लैलैको भिडियो र मेरो भिडियो हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ कहिल्यै पनि यस्तो छैन, किनकि एउटै भिडियोमा चाहिँ कन्टेन्ट कहिल्यै बन्दैन साथीहरू। यदि तपाईँहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, किनकि हाम्रो यस च्यानलमा चाहिँ अब आउने केही दिनहरूमा चाहिँ यौन विशेषज्ञ डाक्टरहरू चाहिँ हाम्रो च्यानलमा हामीहरूले यसबाट चाहिँ एउटा लाइभ प्रसारण भिडियोहरू गर्नेछौँ र त्यतिखेर तपाईँहरूले आफ्नो मनभित्र लागेका आफ्नो यौन समस्याहरू चाहिँ तपाईँहरूले त्यसमा सुनाउन सक्नुहुनेछ साथीहरू। अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि नमस्कार साथीहरू।